धन्यवाद।
राजालाई राजगद्दीमा बसाउने हाम्रो अभियन्ता हो होइन।
झन्डा गाडीमा राखिदिनु होला र आफ्नो साइडबाट गाडी मोटरसाइकल अगाडि बढाइदिनु होला, ट्राफिक खुल्ला गरिदिनु होला।
अब हाम्रो देशमा चाहिँ गणतन्त्रले धेरै नराम्रो गर्यो होइन, जति जनता नेताहरूले राम्रो काम गरेन।
र प्रशासनलाई मैले अनुरोध गरेँ, 5 मिनटभित्रमा साथीहरूले आफ्नो साइड लिइसक्नुहुनेछ।
हाम्रो लागि चाहिँ एउटा अभिभावक चाहिँ हामीलाई जरुरी परेको हुनाले चाहिँ हामीले राजालाई चाहिँ मुख्य प्रमुख दिएर चाहिँ आज अब राजालाई चाहिँ राजगद्दीमा राख्ने उसले चाहिँ हामीले आन्दोलन सुरु गरेको।
यहाँहरूले रिक्वेस्ट गर्नुभन्दा पहिला मैले गरिसकेको छु। सबै राष्ट्रवादी साथीहरूलाई मेरो विनम्र अनुरोध छ, आफ्नो साइडमा वान वे क्रस गरेर होइन, आफ्नै साइडबाट कहाँ कता जानुपर्ने आफ्नो गन्तव्यतर्फ लागिदिनु होला।
आज नेताहरूले घुसखोरी र खालि देशमा नराम्रो काम बाहेक केही गरेनन्। राम्रो काममा दुई चारवटा गरे होलान् होइन, धेरै चाहिँ उनीहरूले देशलाई घात गर्ने काम गरे, जनताहरूलाई घात हुने कामहरू गरेको हुनाले यो प्रदेशले पनि पुरै हामीलाई देशमा नराम्रो गरिरहेछ।
झन्डा बोकेको साथीहरूलाई झन्डा जहाँ पाए त्यहीँ नफालिदिनु होला, गाडीमा राखिदिनु होला। र अन्य फोहोर तपाईँले भेट्नुभयो भने गोजीमा हालेर गोजीमा हालिदिनु होला, होइन भने प्लास्टिकको झोलामा हालिदिनु होला।
प्रदेश खारेजी अनि हिन्दू राष्ट्र कायम गर्ने र राजालाई गद्दीमा बसाउने राजतन्त्र ल्याउने हाम्रो चाहिँ उद्देश्य हो।
त्यति पनि गर्दा भएन भने यो गाडीसम्म ल्याइदिनु होला। यहाँहरूलाई आफ्नो गन्तव्य स्थल अगाडि बढिदिनु हुन म अनुरोध गर्छु।
सडकमा आन्दोलन गरेर राजा ल्याउन सकिन्छ?
ट्राफिक जाम भएको समय भइसकेको छ, धेरै समय भइसकेको छ।
पहिला 62 63 पनि के गरेको थियो? सडकमा आएर त हो।
ट्राफिक जाम नगरिकन अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु।
अब जनता त्यो सडकमा देखिनु पर्यो नि त, राजावादी कति छन्, जनता कति राजाको पक्षमा छन्, हिन्दू राष्ट्रको पक्षमा छन् होइन, अनि प्रदेश विरोधी छन् त, यो त देखाउनु पर्यो।
साथीहरू, तपाईँले अघि हेलमेट नभएको साथीले हेलमेट लाएर कानुनी रूपमा तपाईँ अगाडि बढिदिनु होला, कुनै पनि समस्या नआओस्।
त्यो देखाउनको लागि पनि सडकमा उत्रिनु पर्ने आवश्यकता परेर हामी सडकमा उत्रेका हौँ।
र ट्राफिक प्रहरी या स्थानीय प्रशासनले कुनै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हिन्दू राष्ट्र कायम गर, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
नेपालमा पुनः राज संस्था स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, संघीयता खारेज गर्ने लगायतका कामहरू हामी गर्नेछौँ। र जनताले अति नै भइसक्यो, सहँदा सहँदा अति नै सहिसक्यो। अब नेपाली जनताले सहन सक्ने छैन, धैर्यताको बाँध टुटिसकेको अवस्था हो। त्यसकारणले अब आजदेखिको कार्यक्रमले तपाईँले थाहा पाउनुभयो, देख्नु पनि भयो, भव्यताका साथ एउटा हर्ष उल्लासका साथ हामी कुनै पनि पार्टीको झन्डा नलिकन नेपालको राष्ट्रिय झन्डामा समाहित भएर सम्पूर्ण देशभक्त राष्ट्रभक्त नेपालीहरू चाहिँ यो आन्दोलनमा होमिएका छौँ। यो निरन्तर जारी रहनेछ जबसम्म हामीले राजदरबारमा पुनः राज संस्था स्थापना गर्दैनौँ, ज्ञानेन्द्र सरकारलाई स्थापना गर्दैनौँ, तबसम्म यो चाहिँ आन्दोलन जारी रहनेछ। नेपालमा राज संस्थाको पुनर्बहाली पश्चात मात्रै देशमा शान्ति, सुरक्षा, विकास, समुन्नति हुनेछ। नभए संसारभरि नेपालीहरू अमेरिकन राष्ट्रपतिज्यूले समेत नेपाली you're fraud भनिसकेको अवस्थामा हामी फ्रड छैनौँ, हामी इमान्दार छौँ, हामी राष्ट्रसेवक हौँ, हामी नेपाली जनता हौँ, हामी मेहनती छौँ, हामी कर्मशील हौँ, हामी बहादुर नेपाली गोर्खाहरू हौँ। त्यस कारणले हामी त्यो फ्रड जुन आक्षेप लागेको छ हामी त्यो देखाउन चाहन्छौँ कि नेपालीहरू चाहिँ एकदमै अनुशासित छन्, मेहनती छन्, लगनशील छन् र देशको विकास र समृद्धिमा हामी एकबद्ध भएर, कटिबद्ध भएर नेपाली जनताको दुःख सुखमा हामी साथमा साथ राखेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसकै लागि हामी यो कार्यक्रममा उपस्थित भएका हौँ।
गणतन्त्र ल्याएको नेपाली जनताले भएन, विदेशीहरूको इसारामा तलब डलर खाएर ल्याइदिएर लादिएको भयो। यस्तो गणतन्त्र हुँदैन। यस्तो गणतन्त्रलाई हामीले स्वीकार गर्न सक्ने जति सीमित मान्छेहरू छन् उनीहरूको लागि मात्रै गणतन्त्र भयो। राजतन्त्र जहिलेसम्म स्थापना हुँदैन, राज संस्थाले चाहिँ जहिलेसम्म चाहिँ राज्यमा सुशासन ल्याउन पाउँदैन, तहिलेसम्म यो व्यथितिको अन्त नभएसम्म नेपाली जनता यहाँ यो चाहिँ दरबार मार्ग मात्रै होइन, गाउँ घर टोल छिमेक सबै जुरुक्कै उठिसकेको छ। यिनीहरूले माइक लिएर एउटा चाहिँ प्रचारबाजी गरेर उनीहरूको पक्षमा कोही पनि छैन। राजा कहीँ गएको पनि हुनुहुन्न, राजाले देश छोडे पनि होइन, राजालाई जनताले लखटिया पनि होइन। राजाले आफैले ल तिमीहरू चलाएर हेर न त, कति दिन चाहिँ मैले भन्दा तिमीहरूले सहज गरी चलाउन सक्छौ भने मैले मात्रै किन अपवाद गर्ने भनेर राजाले त एकछिन चाहिँ पनि विश्राम लिए हो। राजा फर्किन केही गाह्रो पनि छैन, कहीँ गएको भए पो बोलाएर ल्याउनु पर्यो, खर्च लाउनु पर्यो, केही पनि छैन नि हजुरको। राजा त चाहिँ के भने आफ्नो स्वदेशमै बसेर हाँसी हाँसिकन लौ नि त तिमीहरू चलाऊ, जनतालाई मेरो पुर्खाले लिएको नासो कुनै शासकलाई जिम्मा लगाएको छैन राजाले। जनताको नासो मेरो पुर्खाले पाथ्यो, त्यो नासो जिम्मा लिएर राख्नु है म केही दिन भने होइन र राजाले के भने हो? अब यी लाज नभएका नकचराहरू, यी विदेशी दलालहरू लाज नभएर कुरेर बसिरहेका छन्। यिनीहरूलाई लाज भए त हिजै हिँड्नु पर्थ्यो। राजाले जसरी यिनीहरूलाई पनि हामीलाई हट यो त जनताले गएर चाहिँ के भने रङ्गशालाको त्यहाँ मुर्दाबाद, सिंहदरबारमा गयो त्यहाँ मुर्दाबाद, सडकमा त्यहाँ मुर्दाबाद, गाउँमा मुर्दाबाद, किसान मुर्दाबाद, सबैले मुर्दाबाद लगाइसक्यो भने कसको लागि के पाइन्छ भनेर शासन चलाएर बसेका हुन् त?
जसरी हामी आज टुहुरा भएका छौँ, राजा नहुँदाखेरि हामी सबैले महसुस भएको छ। हिजो राजाले पनि आफ्नो गद्दी त्याग्दै गर्दाखेरि मैले यो जनताको नासो हिजो मलाई सुम्पिनु भएको थियो, मैले आफ्नो कर्तव्य पुरा गरेँ, तर मभन्दा पनि अझै उहाँहरू कर्तव्य आफ्नो पुरा गर्नुहुन्छ कि भनेर एउटा गणतन्त्रवादीलाई अवसर दिनुभयो। यो 14-15 वर्ष, यो 20 वर्षसम्म उहाँहरूले केही पनि माखो मार्न सक्नु भएन। हुँदा खाँदोको देश झन् बिगार्नु भयो। स्वास्थ्य, शिक्षादेखि रोजगारदेखि लगेर सब तहसनहस भएको अवस्था छ। बाहिर देखावटी रूपमा मात्र यिनीहरूले हो अल्लाह है हामीले यस्तो गरौँ उस्तो गऱ्यौँ भन्नुहुन्छ। तपाईँहरू सडकदेखि लगेर जस उल्लेखनीय काम आजसम्म उहाँहरूले कुनै पनि गर्नु भएको छैन। अविस्मरणीय होस् कि हामीले यो उहाँ गणतन्त्र आएपछि यो काम भयो, उहाँहरूले यो गर्नुभयो भन्ने कुरा हामीले केही अनुभूति गरेका छैनौँ। त्यसैले राजसंस्था आवश्यकता छ।
तपाईँहरूले केही सकारात्मक परिवर्तन देख्नु भएको छैन?
छैन, कुनै पनि सकारात्मक परिवर्तन देखेको छैन। हामी सँगसँगै हिजो विगतमा भएका छिमेकी राष्ट्र भारत हेरौँ, अब हामीभन्दा पनि सानो राष्ट्र भुटानमा हेरौँ, त्यहाँ विकासको आधारमा हरेक क्षेत्रमा कति अगाडि छ, तर हामी नेपाल अझ झन् त्योभन्दा पनि अझ हामी तल नै झरेका छौँ। त्यसैले राजसंस्था एकदम आवश्यकता छ। स्वयं एउटा केपी ओली कपमा हुँदाखेरि चाहिँ केही युवाहरूले चाहिँ उहाँहरूको विरुद्धमा नारा लाउँदाखेरि उहाँहरूले कुटै खानु पर्यो। अनि यो चाहिँ शान्ति हो र? उहाँहरूले डेमोक्रेटिक डेमोक्रेसी यही हो डेमोक्रेसी, एउटा आफ्नो कुरा राख्दै गर्दा उहाँहरूको विरुद्धमा बोल्दै गर्दा पिटाइ खाने यो चाहिँ डेमोक्रेसी हो होइन नि। राजा आउनुभयो भने एउटा शान्ति कायम हुन्छ, स्थायित्व कायम हुन्छ र हामी अनुभूति गर्छौँ कि एउटा हाम्रो अभिभावक हुनुहुन्छ भनेर।
घरमा गाउँमा कोही मान्छे मऱ्यो भने मलामी जाने मान्छे पनि अहिले मलामी जाने धरी मान्छे छैन। त्यो कसले गराएको त? अहिलेको व्यवस्थाले होइन। त्यसरी भएका भए भरका मान्छे यहीँ कल कारखाना सबै थोक यहीँ खोलिदिएको भए, कल कारखाना सबै यहीँ भइदिएको भए, रोजगारी यहीँ भइदिएको भए कसैका स्वास्नी छोरा छोरी विदेश जान चाहन्थ्यो होला नि त। अहिले देश नाङ्गो भइसक्यो, देश नाङ्गो नहोस्, देश बाहिर गएका युवाहरूलाई नि नेपालमै ल्याएर राम्रोसित व्यवस्था गरिदियोस् राजाले भएदेखि त्यो हुन्छ कि भन्ने आशा।
मुलुकले राज संस्था मागेको छ, अहिले जनताले राजा मागेका छन्। कुरा बोल्नुभयो। अब राजा किन चाहियो भन्दाखेरि देशमा त अशान्ति छ हैन, चारतिर भाँडो भैलो छ हैन, भ्रष्टाचारले देश थिलथिलो भएको छ हैन, नेपाली जनताले अहिले बाँच्ने आधारै देखेनन्। हामी कसरी बाँच्छौँ त भन्ने हामी नेपाली जनताहरूमा सोच आयो। हुन त तपाईँ हामीले अहिले विश्वले निहालेर हेरिरहेकै छौँ हैन। हाम्रो देश युक्रेनको जस्तो नहोस्, अफगानिस्तान जस्तो नहोस्, प्यालेस्टाइन जस्तो नहोस् हाम्रो देश, हामी त्यो चाहन्छौँ। We do proud I am Hindu. हामी हिन्दू हुनुमा हामी गौरव गर्दछौँ। कुरा बुझ्नुभयो? हाम्रो राजा भनेको विश्वका 85% हिन्दूहरूको राजा हो। त्यो भएको हुनाले श्री 5 महाराज सरकारबाट त मैले जनताले मलाई दिएको नासो मैले जनताले नै सुम्पेको छु भनेर चाहिँ नि यो दलहरू जिम्मा दिए होइन। खै उहाँहरूले के गर्नुभयो? गर्नुभयो के? देशलाई त जनताले त खाडलमा हाल्नुभयो नि। राजाले कहिले खाडलमा हालेको थियो? अब नेपाली जनता जागे, सडकमा आउँछन्। जसरी यिनीहरूले पहिला राजा फालेको थिए नि, हामी त्यसै गरी आन्दोलन गरेर सडक तताएर शान्तिपूर्ण तरिकाले कसैलाई बाधा अडचन नगरिकन पत्रकारलाई पनि चाहिँ स्वतन्त्रले चाहिँ समाचार सङ्कलन गर्नदेखि लिएर हामी गर्वका साथ भन्छौँ, हामी आन्दोलन गर्छौँ। हामी राजालाई यहाँ नारायणहिटी दरबारमा भित्राउँछौँ।